नमस्ते सबैजनालाई। आज 2082 वैशाख 28 गतेको दिनमा हाम्रो माइती समरेश खिम्जे, मेरो माइती नैनसिंह भदैको घरमा आज हरियो खर्का उहाँको यहाँ नयाँ घर निर्माण भएको हुँदा मेरो भदै हङकङबाट छुट्टीमा आउने अवसरमा उहाँ घर पैँचो पनि होला सायद। भदैले आफ्नो चेलीबेटीहरूलाई निमन्त्रण गर्नुभएकोमा हामी भदैको घर जाँदैछु र भदैसँग भेटघाट गर्दै ल।
पुर्दै मात्रै। ल ल ल, ओके, ल अब खाजा सुरु गर्नु होला।
मेरो समरेश भदैको घरमा हाम्रो समरेश खिम्जे चेलीबेटीहरू यहाँ भदैको घरमा आइपुगे। भदैले आफ्नो चेलीबेटी ज्वाइँ छोरीहरूलाई
ल ल भयो, धन्यवाद।
अहिले चेलीबेटीहरू नास्ता लिँदै। चेलीबेटीहरू कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
भदैको घरमा आफ्नो चेलीबेटी ज्वाइँ छोरी फुपू ज्वाइँ छोरी भेटघाट कार्यक्रम राखेको हुँदा। साह्रै खुसी हुनुहुन्छ नि होइन?
एकदम खुसी छ आज है। ससुराबाहरूले अनि हाम्रो जेठान दिदीहरूले बोलाएकोमा धेरै धेरै।
चेलीबेटीहरू आउँदै यहाँ गौमय र कान्छी त सोल्टिनी पर्यो भदैको त। अब
आज हामी हाम्रो नाइने दाइको घरमा हाम्रो आज इन्भाइट गर्नुभएको चेलीबेटी ज्वाइँहरू, दाजुभाइ सम्पूर्णलाई आफ्नो सबैलाई इन्भाइट गर्नुभएको आज हामी एकदम खुसी छ है बुबु? होइन पनि?
हजुर माइजू, नमस्ते। आशा। बुहारी नैनसिंह भदैको बुहारी, भदिनी बुहारी हेर्नुहोस् है, उहाँले नै हो हामी हाम्रो चेलीबेटी दाजुभाइ ज्वाइँ छोरी समेटेर हरेक पटक आउँदा जतिखेर आउँछौँ मेरो भदिनी बुहारीले याद गर्नुहुन्छ, खुसी लाग्छ। धन्यवाद भदिनी बुहारी। सधैँ यसरी नै माथि माथि भएर जानु, करोडपति करोडपति माथि माथि भएर जानु, कहिले पनि दुःख कष्ट समस्या नपर्नु। मेरो भदिनी बुहारीलाई दान गरे जहिले पनि कमी हुँदैन, पुग्ने हुन्छ, माथि नै हुन्छ। खुसी लाग्यो है भदै बुहारीलाई हरेक पटक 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 आउनु हुँदाखेरि सम्झेको बखतमा धन्यवाद। अनि कान्छी नाता नातिनी कति छ अरे?
दुईटा छोरा छ।
ए हो, हजुर। बिहा छँदैछ पछि होइन? उता जान्छु है। चेलीबेटी अनि माइती खलक यहाँ भदिनी ज्वाइँ जस्तो लाग्छ। भदाई नाति भदिनी। पाकी छैन, बल्ल कोर्दै।
भाउजूहरू, भदिनी बुहारी, यो भदिनीहरू स्वेटर किन लगाएको, जाडो भएछ? मेरो भदाइ बुहारीहरू। दिदी, दिदी, ए चौको, ए यहाँ फेरि भदैको सोल्टिनी कान्छी गौमाया सोल्टिनी भदैको, मेरो त छोरी हो है फेरि। यहाँ भान्जाको बुढी मिनु नानी। दिदीहरू त माइजू पर्यो, सबै माइजू है। खलक। अब भदै नाति पनाति दुईटा हुनुहुन्छ अरे, उनीहरू पनि एकदम राम्रो होस्, ठुल्ठुलो विद्वान बनोस्, पढेर धेरै राम्रो होस्, डाक्टर पाइलट बनेर फेरि यसरी नै हामी सम्मान गर्न पाओस् हाम्रो।
सम्पूर्ण इष्टमित्र एवं समरेश थिम्जे भाइ खलक र समरेश थिम्जे चेलीबेटी अनि अन्य सबै इष्टमित्रहरू उहाँले चाहिँ छोटो समयमा चाहिँ यहाँ बोलाउनु भयो। र यसै क्रममा हाम्रो समरेश थिम्जे भाइ खलकको तर्फबाट मात्र छोटो भेटघाट र सानो सम्मान अध्यक्ष बा श्री देव बहादुर थिम्जेबाट उहाँहरूलाई ढुङ्गा र पछ्यौरा लगाइदिनु भनेर सम्मान गरिदिनु भनेर म अनुरोध गरेँ।
ल यहाँ फेरि माइती खलक नैने सिंह भदैको भाइ खलक पार्टी यहाँ नास्ता पानी लिँदै।
र यस पछाडि चेलीबेटीले चाहिँ आफ्नो कार्यक्रम गर्नुहोला र नाचगान गर्नुहोला भन्दै भाइ नरेश सिंहलाई पनि ढुङ्गालाई चाहिँ सम्मान गरिदिनु होला।
ल फेरि यहाँ खलक माइती भदिनी भदै बुहारी भदै बुहारी भदै बुहारी भाइ बुहारी, उहाँ त नातिनी छोरी, यहाँ भाउजू भाउजू।
ल यो चाहिँ हामीसँग सबैसँग चाहिँ छोटो समय भएको कारणले यो धेरै तयारी हुन सकेन, जसमा चाहिँ हामी चाहिँ क्षमा चाहन्छौँ। ल बुहारीलाई
इमर्जेन्सीमा है। ल बुहारी, के अरे बुहारीको नाम के?
बुहारी रूपा, रूपा ल बाबुलाई अनि
कान्छा कान्छा छोरो हो हो
साइली फुपू कहाँ जानुभयो?
सुर्मौ।
भन्दै यहाँ भाइ बहिनीहरूको चाहिँ एकदम उत्तरोत्तर प्रगति होस्, बधाई छ। र अब योभन्दा अगाडिको कार्यक्रम चेलीबेटीले चाहिँ तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। जसरी चाहिँ नि भाइ बहिनीलाई सम्मान छ, के के छ, तपाईँहरूले चाहिँ अब यो कार्यक्रम चाहिँ तपाईँहरूले चाहिँ लिनुहोला भन्दै यहाँ दुई चार शब्द अध्यक्ष बाको कुरो रहेछ, उहाँ भन्दै हुनुहुन्छ।
धन्यवाद। हाम्रो यस आज भेटघाट हाम्रो यो नारायण सिंह छोरा र बुहारी रूपा होइन, रूपाको निवासमा चाहिँ तपाईँहरूले चाहिँ एउटा दाजुभाइ एउटा भेटघाट गरौँ भन्ने एउटा तपाईँहरूले यो चाहिँ एउटा योजना बनाउनु भयो, त्यो धेरै राम्रो कुरो छ। किनभने अब हामी छरिएर देश विदेश कहाँ कहाँ बसिरहेको हुन्छ, त्यो कोही चिनेको हुन्न, जानेको हुन्न, सही अनुसार के हो कसो हो भन्ने कुराहरू धेरै प्रब्लमहरू हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ एउटा कार्यक्रम राख्नुभएको भेटघाट चिनजान कार्यक्रम है, यो बेसरी राम्रो कुरा, एकदम मलाई खुसी लाग्यो। यो हो, यस्तो चाहिँ राम्रो कुरो हो यो। साथमा हाम्रो यो थिम्जे दाजुभाइको तर्फबाट तपाईँहरूलाई चाहिँ एउटा परिवार है, तपाईँहरूको परिवारमा यस 2082 सालको उत्तरोत्तर प्रगति, सुख शान्ति होस् रहोस् होइन, तपाईँहरूको चाहिँ कुनै पनि दुःख चाहिँ पीडा नपरोस् भन्न हामी दाजुभाइको तर्फबाट तपाईँहरूलाई चाहिँ एउटा आशीर्वाद भनौँ होइन, यो चाहिँ हामी दिन चाहन्छौँ तपाईँहरूलाई। साथमा अब यति चेलीबेटी पनि उपस्थित हुनुभएको छ, उहाँहरूप्रति म एकदम देवबहादुर थिम्जेको तर्फबाट सम्पूर्ण दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई म चाहिँ नमस्कार भन्न चाहन्छु। र यसै गरी तपाईँहरूको चाहिँ एउटा भविष्य उज्यालो होस्, उत्तरोत्तर प्रगति होस् भन्दै मेरो एक दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
हाम्रो साला रमेश बाबुलाई अनि आज एकदम छोटो नोटिसमा चाहिँ नि आयोजना गर्नुभएको हाम्रो साला नानीसिंह गुरुङ र चाहिँ नि बुहारी, के नाम रे बुहारीको, रूपा गुरुङले चाहिँ नि यहाँ आफ्नो नयाँ घरमा नयाँ घर बनाएपछि यहाँले चाहिँ नि आफ्नो चाहिँ नि एउटा एकदमै छोटो सूचनामा चाहिँ नि उहाँले चाहिँ आयोजना गर्नुभयो। कारण चाहिँ नि सबैलाई नै थाहा नै छ, उहाँहरू चाहिँ नि हङकङमा बस्नुहुन्छ र छोटो समयको लागि यहाँ उहाँहरू चाहिँ यहाँ आउनुभएको थियो। यही बिचमा नि उहाँहरू आफ्नो चाहिँ नि निवास पनि घर पनि नयाँ घर पनि तयार भइसकेको हुनाले चाहिँ नि उहाँले चाहिँ नि आफ्नो खिम्जे चेलीबेटी ज्वाइँ र आफ्नो भाइ छोराहरूलाई चाहिँ उहाँले सबैलाई चाहिँ नि एकदमै छोटो सूचनामा चाहिँ उहाँ निम्तो गर्नुभयो। चेलीबेटी ज्वाइँ र आफ्नो भाइ खोलाहरूसित एक किसिमले चाहिँ उहाँहरू पनि बाहिर नै हुनुभएको हुनाले चाहिँ उहाँले आपसमा चाहिँ नि चिनजान पनि गरौँ, भेटघाट पनि गरौँ भन्ने हिसाबले उहाँले चाहिँ छोटो सूचनामा चाहिँ नि एकदमै छोटो सूचनामा उहाँले चाहिँ यो भेटघाटको कार्यक्रम राख्नुभयो। यस हिसाबमा चाहिँ नि फेरि यति छोटो समयमा भने पनि उहाँले यसरी राख्नुभएकोमा चाहिँ नि यो चेलीबेटी ज्वाइँहरूको तर्फबाट चाहिँ नि म उहाँहरू दुवैजना र उहाँको सम्पूर्ण पुरै परिवारलाई चाहिँ नि म धेरै धेरै धन्यवाद, शुभकामना दिन चाहन्छु। उहाँहरूलाई चाहिँ नि सुस्वास्थ्य होस्, उत्तरोत्तर प्रगति होस्, पाथी जसरी मल्कियोस्, दुबो जसरी फैलियोस् भन्न चाहन्छु र उत्तरोत्तर प्रगतिको साथमा उहाँहरूको चाहिँ नि एकदमै दीर्घायुको कामना पनि म गर्न चाहन्छु। अहिले चाहिँ यति भन्दै गर्दामा चाहिँ नि यहाँहरूको हाम्रो भन्नाले चाहिँ नि खिम्जे चेलीबेटीहरूको तर्फबाट नि छोटो एउटा
ल मेरो भताइ र भताइ बुहारी कस्तो लाग्यो? हो नि, जति खुसी भयो त्यति राम्रो हुन्छ क्या। जति दान दियो, जति चेलीबेटी दाजुभाइलाई खुसी बनायो त्यति राम्रो हुन्छ। यो नानीहरू सोल्टिरहेको छ, धेरै खुसी लाग्छ क्या चेलीबेटीहरू। छोरी दुइटालाई क्या ड्रेस नभएर।
उहाँ बहिनीको पुरानो चिन्ह छ, पुरानो चिन्ह।
ल हाम्रो नैनासिंह भदाईलाई चेलीबेटीको तर्फबाट खुसियालीमा भाङ्राले सम्मान गर्दै।
हाम्रो चेलीबेटीको अध्यक्षले चाहिँ नि उहाँहरूलाई माला लगाएर चाहिँ सम्मान गरिदिनु होला।
ल ल अब कोसेली ल कोसेली।
यहाँहरूले चाहिँ अब अध्यक्ष र सल्लाहकारले पनि यहाँहरूलाई चाहिँ यो कोसेली हस्तान्तरण चाहिँ गरिदिन म अनुरोध गर्दछु। यहाँहरूले चाहिँ उठेर हात लगाइदिनु होला है। एउटा सम्मान सम्झना स्वरूप,
दिदीबहिनीको तर्फबाट एउटा
सम्झना स्वरूप हात लगाइदिनु, ल ल ल ल ल ल ल ल यति भन्दै चाहिँ नि यो छोटो एकदमै सानो र छोटो सम्मान कार्यक्रम चाहिँ नि हामीले यहीँ टुङ्ग्याउन चाहन्छु। हजुर, सिनियर अध्यक्ष त यहाँ सालिकपति हुनुहुन्छ र उहाँ सल्लाहकार चाहिँ नि अध्यक्षलाई चाहिँ नि के एक दुई शब्द भनिदिनु।
आदरणीय मेरो दाजु खिन्चे गुरुङ नैना सिंह दाई अनि भाउजू खिन्चे बुहारी हाम्रो रूपा भाउजू अनि मेरो आथे मेरो भदैलाई धेरै धेरै के अरे आशीर्वाद सेवा ढोक छ। हजुरहरूलाई यति धेरै खुसी लाग्यो। हाम्रो खिन्चे दिदीबहिनी फुपू पुसाई भेना भगिनी ज्वाइँ बहिनी ज्वाइँ नातिनी ज्वाइँहरूलाई र माइती खलाकहरूलाई खुसी साथ बोलाइदिनु भयो। एकदमै खुसी लाग्छ हामीलाई, एकदमै हृदयदेखि धेरै धेरै धन्यवाद। आशीर्वाद छ्याजालो लो मेरो दाइ भाउजूलाई उन्नति प्रगति होस्, जय जय होस्। आगामी दिनमा पनि मेरो दाइ भाउजूले यसरी नै ल है मेरो खिन्चे दिदीबहिनीहरू फुपू पुसाईहरू दिदीबहिनीहरू आउनुहोस् है भन्नुभयो भने हामी एकदम खुसी साथ दौडेर आउँछु है दाइ भाउजू। ल यति भनेर यी शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
ल सिनियर सल्लाहकारले पनि केही बोलिदिनुहुन्छ कि? ल ल ल।
ल छ्याला, आजको दिनमा हामी दिदी अनि नि भाइ बुहारी निम दिदीभाइ निम्तो मादिबडी नि माइती पनि नि चार फुटे तोइडा सकि नसकी पनि नि चुप खाइ ङाइ भाइ बुहारी महल बन्दिन बिस्री छावा ङाइ लागि नि यो महल हो मेरो भाइ बुहारीको दैलोमा टेक्न पाउँदाखेरि हामीलाई साह्रै खुसी लाग्यो, पवित्र भयो हामीलाई भाइ बुहारीको घरमा। अब यस्तरी आउन पाउने भाइ बुहारीले हामीलाई ठुलो सम्झना गर्नुभयो। हामी आउन पाउँदाखेरि हामी साह्रै खुसी लाग्यो। दिदी बहिनी हाम्रो माइतीहरू के अरे यसरी भाइको घरमा माइतीको घरमा दिदी बहिनी आउन पाउँदाखेरि ज्वाइँहरूलाई लिएर आउन पाउँदाखेरि हामी साह्रो नै खुसी लाग्यो। किन कोही ठाउँमा के के हुँदाखेरि ए माइत तिमी मात्रै जाने हो भनेर ज्वाइँहरूले हामीलाई गाली गर्छ क्या। तेरो माइती तिमीहरूलाई मात्रै बोलायो हामीलाई खै त भन्यो भने त्यो नमिठो हुन्छ क्या। ठिक छ, आज भाइ बुहारीले बोलाउनु भयो, धेरै धेरै धन्यवाद छ। यसरी खुसीको दिनमा यसरी सधैँ हामी आउन पाओस्, खुसी रहोस्, मेरो भाइ बुहारीलाई सधैँभरि खुसी रहोस् र मेरो भाइ बुहारीलाई फुलोस् फलोस्, पितृदेवताले आशिष दियोस्, पाथी जस्तो मल्काओस्, दुबो जसरी छालोस्, फल जस्तो लामो आयु होस्, हिँड्दाखेरि पैतालाको धुलो नझरोस्, कपालको केस नझरोस्, मेरो भाइ बुहारीको प्रतिष्ठा होस्, सधैँभरि हामी माइती भनेर आउन पाओस्। धन्यवाद।
निरोगी होस्, एकदम उत्तरोत्तर प्रगति होस् र चाहिँ नि दिन दुगुना रात चौगुना गरेर चाहिँ उहाँहरूको उत्तरोत्तर प्रगति होस् र चाहिँ नि पाथी जसी मल्कियो र दुबो जसी फैलियोस् भन्दै चाहिँ नि एकदमै दीर्घायु कामना गर्दै यहाँहरूलाई फेरि पनि शुभकामना बधाई दिन चाहन्छु। यति भन्दै हाम्रो यो छोटो सम्मान कार्यक्रमलाई यहीँ मैले टुङ्ग्याउन चाहेँ। यति भन्दै म यहाँहरूसित बिदाई भएँ। धन्यवाद। जय चाहिने थिम्जे थिम्जे, जय थिम्जे चेलीबेटी र ज्वाइँहरू। ल धन्यवाद छ। निरोगी होस्, एकदम उत्तरोत्तर प्रगति होस् र चाहिँ नि दिन दुगुना रात चौगुना गरेर चाहिँ उहाँहरूको उत्तरोत्तर प्रगति होस् र चाहिँ नि पाथी जसी मल्कियो र दुबो जसी फैलियोस् भन्दै चाहिँ नि।
नाम त तिमी के खलक रे?
ठिक छ।
ए, अनि अहिले आएको को को भन त बाबु?
फुपूहरू, दिदीहरू र बज्यैहरू,
फुपू बज्याहरू, फुपू पुसे, बेना,
बाजेहरू।
बाजेहरू छ क्या धेरै होइन? हाम्रो खलकको कल्चर कस्तो रहेछ थाहा पायौ? फुपू बज्याहरूको रीतिरिवाज तिम्रो बिहामा फेरि आउँछ नि। यहाँ दाइको जेठो छोरा, कान्छा छोरा अनि दुईटा छोरी, बुहारी दुईटा, नाति नातिना होइन?
ल ड्याङ्ग्रे र सारूहरू हल्ला नगर।
स्पिड नगर कान्छा, स्पिड लाउँदु होइन।
सर्लक्कै।
पपी तमुसो, पपी तमुसो, कुमाया तमुसो।
ल हाम्रो
त्यस पश्चात जगन सेवा तमुसो, वरिष्ठ सल्लाहकार
भदाई र भदाई बुहारीबाट समरेश थिम्जे चेलीबेटीलाई पछ्यौरोले।
जगन सेवा तमुसो। दिदी भीमा, दिदी भीमा, वाइफाई आन्सर आउँछ। भगिनी लक्ष्मी थिम्चे तमो, साली बेबी तमो, बेबी थिम्चे तमुसो, साली धनश्री तमुसो, मन्जु तमुसो, सोममाया तमुसो, भगिनी सबिना तमुसो।
भदै र भदै बुहारीले हाम्रो समरेश खिम्जे चेलीबेटीहरूलाई हङकङबाट पछ्यौरी ल्याइदिनु भएको रहेछ।
आमा बुहारीहरू यतातिर हाजिर हुनुहोस् त।
ल है आमा बुहारीहरू,
कतिजना आमा बुहारीहरू ल सहीको
सासु बुहारीहरू, बहिनीहरू पऱ्यो आफ्नो सैनिकले। ल है सासु आमाहरू आउनु।
ल अहिले नैनैसिंह भदै र भदै बुहारी कसले आफ्नो खलक सासु टोली, जेठानी टोली, देउरानी टोलीलाई पछ्यौरी बाँड्दै।
ल आमाहरू बुहारीहरू ल ल यदि चाहिँ यो कर्मु चाहिँ यदि अपुग भयो भने फेरि सेम कलरको हाम्रो खिम्जे आमाहरू बुहारीहरूलाई चाहिँ फेरि उपलब्ध हुनेछ। ल ताली दिनुहोस् न, ताली। ल भाउजू,
हाम्रो आमाहरू भाउजूहरू एकदम निरोगी भएर फेरि फेरि यसरी सम्हाल्न पाओस्।
बुहारी हो, बुहारी हो, छोरा बुहारी, उता दुइटै भाइ बुहारी, भाइ बुहारी, दुइटै भाइ बुहारी। ल यहाँ अहिले उपस्थित आमाहरू यति नै हो, बुहारी यति हो।
हाम्रो चेलीबेटीको कर्म त झलललै रहेछ भाइ।
ल ठिक छ। अहिले यहाँ नाम इन्ट्री गर्दै ल।
ल भदिनीलाई, मेरो भदिनी ल, ल बिन्दु भदिनी, बिन्दु पनि म जस्तै मोटी मोटी रहेछ। खाना हुँदै खाना।
सल्लाह गरेर है सबै यताउता मिलाएको केटाहरूले नै हो।
मनै रहेछ ठुलो है। भदैले आमा कति खुसी बनाउनु भएछ चेलीबेटीलाई। भदैले यति ठुलो घर बनाउनु भएछ र को हामीहरूलाई भेटघाट कार्यक्रम राखेको।
ल, धन्यवाद छ।
हामी आज वैशाख 28 गते भदै ननैसिंहको घरमा उहाँ भदै हङकङबाट आउनुभएको थियो। भदैको घर यहाँ हरियो खर्क वन क्याम्पसनिर यति ठुलो बनाउनु भयो रहेछ मेरो भदैले। र घर बनाउने उपलक्ष्यमा फुपू पुसै दिदी भेना बहिनी बहिनी ज्वाइँ नातिनी अनि आफ्नो भाइ खलक बाबा आमा दाइ भाउजू भाइ बुहारी सबैलाई एकछिन भेटघाट कार्यक्रम राखेको ल। हामी सबै आएर भदैसँग भेटघाट गर्यो, खुसी लाग्यो। भदै फेरि फेरि पनि भदैले बिर्सनु हुन्न भन्ने आशा छ। हामी त साह्रै खुसी, चेलीबेटी त झन् दियो झन् खुसी, झन् खाना दियो झन् खाना मात्रै आश गर्ने है भदै।
यति छोटो समयमा पनि है तपाईँले सम्झेर हामीले बोलाएपछि आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद होइन। नेपाल आएर पाखाइ
ए भदै नि खाना धन्य नि किलाई धन्यवाद पिवा, हामीले त भदैलाई दिने हो, भदै त केही भन्नु पर्दैन। आमै भदै बुहारी र भदैलाई हामी धेरै धेरै धन्यवाद। ल जाम।